यस्तो चट्टानदेखि आइरहेछ, हेर्नु होला है। नमस्कार, के छ हाल खबर, गुड मर्निङ है। फेरि पनि नयाँ भ्लगमा आइसक्यौँ होइन। अहिलेको समयमा महेशले चाहिँ टायर बनाइरहेको छन् भने हामी चाहिँ के गरिरहेको छौँ भने बिहान भर्खर नउठेको होइन, गाला त टुम्क भयो त हो साथीहरू। चाहिँ मेरो गाडी चाहिँ नम्बरमा लागेको छ होइन। अब त्यो भर्यो भने अनि यो चाहिँ BS4 BS6 अनि यो चाहिँ फेज 2 भनेको सिग्ना स्टियरिङ भनेको यो गाडीमा छ। र अब चाहिँ यहाँबाट महेशको चाहिँ गाडी लोड भइसकेको छ। 10 नम्बर 10 भनेको कस्तो हुन्छ भन्दाखेरि 10 भनेको यो वाला गिट्टी होइन, 20 भनेको मेरो फेरि योभन्दा ठुलो यो वाला गिट्टी हो 0.75 इन्चीको। त्यो कारणले चाहिँ टाइम लागिरहेको छ होइन। म क्रेसर चल्न लाग्यो अहिले, अब एकैछिनमा त्यहाँनिर क्रेसर चल्यो भने त्यो हुन्छ बस, अनि उसको पछि चाहिँ भइहाल्छ। ल है साथीहरू, छिटो छिटो भयो भने एकैछिनमा पुग्छ होला। अब मिलाउनु पर्यो, क्रेसर दबाउनु पर्छ, दबाएपछि चाहिँ माल बस्दैन भन्छन् किन। इधर इधर डाल्न भाइ, गाडी चाहिँ चल्न लागेको छ। अब उसको दिएछ नम्बर। गाडी चाहिँ माल धेरै भयो भने चाहिँ त्यसरी भरेर आउँछ होइन। हामी पनि अब ठुलो ठुलो म चाहिँ भरेर निस्किहालेँ होइन। माथि चाहिँ पुलिसवाला बसेको छ अरे, फेरि किन 500 रुपियाँ त्यत्तिकै बेकारमा गजर गजर चिट काट्न पठाउनु होइन। आइज आइज, अनि उतैतिर खडा गराएपछि चाहिँ सो यहाँबाट चाहिँ निस्किएपछि माथि गएर होटलमा साइड लगाइदिउँ होइन। साइड लगाएर अनि उसको पछि चाहिँ जाउँला, किन उ गर्ने र त्यही न हो साथीहरू। बेकारमा अस्ति 500 टाइम हामीसँग छँदैछ। अर्को टिप चाहिँ डस्टको लागि आउनु पर्नेछ। यो सट्ट यो काटेर पुल काटेर यसरी चाहिँ सो यहाँ चाहिँ भनिरहेको होला नि के गरिरहेछ भनेर होइन। उस्तो त अब कतिपयलाई चाहिँ थाहा भइहाल्छ भ्लगहरू बनाइरहेछ भन्ने होइन। प्रायः जस्तो नेपालमा चाहिँ सबैलाई थाहा हुन्छ, यहाँ चाहिँ प्रायः जस्तो थाहा पाउँदैनन् कि के समातेर हिँडिरहेछ भन्ने कुरा हुन्छ होइन। नास्ता गरेर जबसम्म माथि पुलिसवाला बस्छ नि साथीहरू तबसम्म चाहिँ नास्ता गर्ने हो। पुलिसवाला गयो भने अनि फेरि बल्ल फेरि निस्किने उहाँ पनि, किनभने बेकारमा पैसा खाइदियो भने बिजोग रमाइलो हुन्छ हौ साथीहरू। ठिक्कै पैसा दिएछ फेरि लोडको लागि, अनि फेरि गाडी अगाडि चाहिँ एउटा उम्मेछ, म पनि यहीँनिर साइड लगाइदिनु पर्यो साथीहरू। यहीँनिर लगाएर अब नास्ता खाना खाम, नास्ता नुस्ता गरेर तबसम्म गइहाल्छ। अनि गयो भने फेरि यात्रा सुरु है त भयो। दरोगा चाहिँ गइसकेको रहेछ, अगाडि गएर नबस्यो होला र खै निस्क्यौँ है। यो सिधै माथितिर जाने हो भने जोशीमठ, बद्रीनाथ, केदारनाथ, रुद्रप्रयाग भन्ने सुन्नुभयो होला, उतातिर जाने बाटो। यतातिर चाहिँ श्रीनगर है त साथीहरू। हामी चाहिँ श्रीनगरतिर जान्छौँ। यहाँदेखि बडा स्पिडमा आइरहेको छ यार।
साथीहरू अब चाहिँ माथितिर अपरोड बाटोतिर भन्नाले गाउँको बाटोतिर गइरहेको छु। अपरोड त के हुनु र, अपरोड मेन रोडै हुन्छ हाम्रो नेपालतिर यस्तो होइन, पहाडतिरको। र यहाँदेखि चाहिँ हामी गाउँतिर माल खाली गर्न गइरहेको छु। त्यहाँ चाहिँ एक चक्कर गिट्टी अनि अर्को चक्कर डस्ट हान्नुपर्नेछ। आजभोलि हरियाली चाहिँ पुरै है, बर्खापछि त एकदम बब्बाल हुन्छ के। यहाँ पनि अब गिट्टी सारिराख्नु भएको छ हाम्रो नेपाली दाजुहरूले। नेपाली नहुने भने कहीँ कामै छैन कि है। उतादेखि देखिने चाहिँ पौडी जाने चाहिँ मेन बाटो त्यो है, चाहिँ मेन रोड त्यो हो। म चाहिँ गाउँको किनार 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 किनार, यो त उतिखेर त पहिला त पुरै कच्ची कच्ची थियो है, अहिले त पुरा पिच भइसक्यो बाटो। पिच भएर पनि बबाल भएको छ है। अब त चाहिँ माल खाली भइसक्यो साथीहरू। अब फेरि अर्को टिपको लागि डस्ट लिन जाँदैछु। फेरि यहीँ डस्ट खाली गरेर अनि निस्किनुपर्छ, गन्तव्य सकिन्छ फेरि आज। ल फेरि हामी चाहिँ दोबारा क्रेसरतिर जान्छौँ। क्रेसर डस्ट त छिटै भरिनु पर्ने के अरे, डस्ट त दुनियाँभरका थियो। अब चाहिँ खाली गाडी धेरै उफार्छ हो साथीहरू, त्यो कारणले चाहिँ खाली गाडीमा चाहिँ धेरै भिडियोहरूलाई चाहिँ नबनाऊ। र यहाँबाट चाहिँ सिधै खाली गरेर फर्केर अब चाहिँ सिजनमा त सिजन लागेको बेलामा त साथीहरू यहाँ चाहिँ हामीले 4 टिप 5 टिप 4 टिपसम्म त रेगुलर हान्थ्यौँ के, 3 टिप त डेली हान्थ्यौँ, 3 टिप 2 टिप चाहिँ यस्तो काम हुन्थ्यो कि यतातिर पहिला। अब त धेरै कम भएको छ, पहिला त 4 टिप 4 टिपसम्म पनि खिचिन्थ्यो। चिसो पानी आइरहेको रहेछ। आहा, चिसो पानी भरौँ न त यार साथीहरू, पानी गर्मी यति छ नि, यो धारा आइरहेछ। अह यसमा चाहिँ पानी भरिरहेछ हो साथीहरू, चिसो पानी। अह हेर्नु होला है, बरफ जमेको जस्तो हुन्छ, फ्रिजमा राखे जस्तै भयो नि यो। यो पानी कहाँदेखि आइरहेछ भन्दाखेरि ओहो हामीले पिइरहेको चाहिँ एकदम जडीबुटीको पानी हो साथीहरू। अनि यो पानी हेर्नुहोस् त, चट्टानदेखि आइरहेछ, हेर्नु होला है। यहाँदेखि माथि छैन नि पानी साथीहरू। सो यसरी चाहिँ हामी फिल्टरबाट गरेको पानी त कति राम्रो हुन्छ होइन, नराम्रो पानीलाई पनि फिल्टर गऱ्यो भने त कति धेरै राम्रो हुन्छ भने चट्टानमा त्यो ढुङ्गाभित्र फिल्टर भएर आइरहेछ भने कति राम्रो होला स्वास्थ्यलाई। ल है त साथीहरू, अब लागौँ अगाडितिर, बाटो यहाँनिर चाहिँ अप्ठ्यारो छ। ओहो ल साथीहरू, अब चाहिँ let's go continue video. बन्द परेको रहेछ, यसलाई चाहिँ धक्का मारिदिनु पर्यो होइन, किनभने बिचरा यार गाडी स्टार्ट भइरहेको रहेनछ, भएन क्या हो यार स्टार्ट। ल है त साथीहरू, पहिले यसलाई चाहिँ स्टार्ट गरिदिइहालौँ, किन भइरहेको छैन, स्टार्टै भएन त हो साथीहरू।
स्टार्ट त गर्न खोजेको।
जब मैं देहरादून गया वहाँ पे बैटरी बंद हो गई, वहाँ से मैं गियर में लाया करके।
अच्छा स्टार्ट करके, हाँ
अब गाड़ी थी कल लोड, रुकानी कहाँ थी गाड़ी, अब माल खाली कर मैं अब जा रहा था मैं श्रीनगर।
स्टार्ट क्यों नहीं हो रहा? स्टार्ट तो होना चाहिए था यार,
अभी तो मैं गियर में ही कर रहा हूँ ऊपर भी, अब मैं भी यहीं से तो आ रहा हूँ नीचे। मैं यहाँ पे तीसरा मारा मैंने यार, पर गाड़ी बंद।
कुछ और समस्या तो नहीं निकला कहीं?
बैटरी 8 लीटर काम नहीं कर रहा उसका ना, बैटरी डाउन हो रही बिल्कुल,
धक्का स्टार्ट तो होना चाहिए था,
कोई हॉर्न हो रहा कुछ नहीं बज रहा,
करेंट भी नहीं आ रहा तभी।
बिल्कुल बैटरी डाउन हो गई ना। बैटरी नहीं जब
इसका फिर हमारा खोलना पड़ता है यार, नहीं तो मैं कर देता।
खोलना तो खोलना ही पड़ता है, बिना उसको नहीं लगेगा ना। और
हाँ
कपड़ा वही हो रहा।
चलो, नहीं तो मैं वापसी में दे दूंगा अभी। त्योहरू अब गाडी स्टार्ट भएन, अब ब्याट्री नै दिने भनिरहेको थियो, अनि ब्याट्री बहुत झमेला छ कि, अनि तुरुन्तै गएर मालको ढिलो भइरहेछ। भएन भने अर्को छुट्टीमा माथितिर आउँदाखेरि त खोलिदिइहालौँला, किनभने अहिले चाहिँ ढिलो भइरहेको बेलामा, किनभने मैले खाली गरेर घर पनि जानुपर्ने छ कि आज साथीहरू। दर्शन भन्ने ठाउँ पुगिसक्यौँ, यहाँदेखि चाहिँ श्रीनगरको पुरा दर्शन हुन्छ साथीहरू। र यो रुट चाहिँ एकदम सुन्न सुन्न परेछ, तर त्यो नि जुन ऋषिकेशबाट आएको रुट छ नि, त्यो रुटमा आउने बित्तिकै एकदम ट्राफिक बढिहाल्छ, किनभने यात्रा आजभोलि यात्राको टाइम चलिरहेछ, यात्रा यस्तो चलिरहेछ साथीहरू, यात्राको टाइम भएको कारणले एकदम भिड छ। कम्पनीले चाहिँ इन्डियामा बहुत फोन गर्छ कि, एक दिनमा केही नभए पनि 14-15 चोटि फोन गर्छ। पुगिहाल्यौँ साथीहरू। अब यहाँ केरेसर पुगेर गाडीहरू सब लाइनमा लागेका छन्। डस्ट त छ नि त, तर कम्पनीको गाडी पहिला भर्छौँ भनिरहेछन्, कम्पनीको भरेर बच्यो भने बल्ल भर्ने होला के अरे।